गण्डकी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। 2074 सालमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले आफ्नो कार्यकाल कसरी पुरा गरे, यो पेरोफेरोमा हामीले यो कार्यक्रम तयार गरिरहेका छौँ। विशेष गरेर महानगरपालिका, वडाहरू, गाउँपालिकाहरूमा पुगेर पनि वास्तवमै कार्यकाल कस्तो रह्यो, यो विषयमा कार्यालय प्रमुखसँग संवाद हामीले निरन्तर रूपमा जोडिरहेका छौँ। यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि राईनास नगरपालिकाका मेयर सिंहबहादुर थापा हामीसँग हुनुहुन्छ। फटाफट उहाँलाई कार्यक्रममा स्वागत गर्छु। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम।
हेर्दा हेर्दै 5 वर्ष पनि बित्यो है,
बितिसक्यो।
कस्तो रह्यो कार्यकाल?
यो 5 वर्षको कार्यकाल मैले जहाँसम्म लाग्दा यो सुखदै रह्यो भन्न चाहन्छु। बिचमा कोभिडको कारणले 2 वर्ष हामीले विकास निर्माणको कामलाई अलिकति गतिमा लैजान सकिएन, गर्न चाहँदा चाहँदै नै भएन भने।
गर्न चाहेर पनि गर्न पाइएन होइन?
जे भए पनि यो 5 वर्षको कार्यकालमा हामी निर्वाचित भएर आउँदाखेरि राईनास नगरपालिकामा 1 इन्च बाटो पनि पिच थिएन, बाटो अत्यन्त साउरो थियो।
ए ए
हामी आउने बित्तिकै बाटो ट्युब लाइनको बनाइयो र त्यति मात्र होइन, हामीले लगभग 32 किलोमिटर बाटो पिच पनि गरियो र राइनसको यो चक्रपथ निर्माण गर्ने जुन मेरो परिकल्पना थियो त्यसको अब राइनसको चक्रपथ भनेपछि हाम्रो हर्रबोट भेटघाट चोकदेखि बोराङखोला, बोराङखोलादेखि प्यार्जुङ, प्यार्जुङदेखि मोरिया हुँदै फेरि हर्रबोट, यो 57 किलोमिटरको यो चक्रपथ छ।
ए ए चक्रपथ भनेको कहाँदेखि कहाँसम्म, कसरी अलिकति? ए ए कति किलोमिटर? ए ए
मेरो पहिलो अवधारणा यो चक्रपथ निर्माण गर्ने थियो। त्यसको केही भाग हामीले लगभग 22 किलोमिटर जति पिच गरेका छौँ। त्यसमा चाहिँ मध्य पहाडी लोकमार्ग 10 छ र अरू थप 10 हामीले गरेका छौँ र हामी नगरपालिकाले पनि थप केही बाटोहरू चक्रपथको माथिल्लो केही खण्ड पिच गरिएको छ।
ए ए
त्यसकारणले म यो हदसम्म खुसी छु कि यो एकदम बाटोघाटोको असुविधा भएको नगरपालिकामा आउने बित्तिकै बाटोलाई स्तर उन्नति गर्न केही हदसम्म सफल भएको छु। र यो राइनस्टार सिँचाइ आयोजना मध्य पहाडकै सबैभन्दा ठुलो सिँचाइ आयोजना हो।
ए ए
मेरो अर्को परिकल्पना त्यो राइनस्टार सिँचाइ आयोजनालाई पुनर्निर्माण गर्ने थियो, त्यो पनि अगाडि बढिरहेको छ।
ए ए निर्माणाधीनै छ।
चक्रपथको र त्यो निर्माणाधीन अवस्थामै छ।
ए ए
त्यो पुरा गर्ने लक्ष्य थियो, तर बिचमा यो विभिन्न कारणले पुरा हुन सकेका छैन। र मैले अर्को एक घर एक धाराको कार्यक्रम ल्याएको थिएँ, त्यो पनि निरन्तर चलिरहेको छ।
ए ए
लगभग हाम्रो 80% घरहरूमा एक घर एक धाराको कार्यक्रम सफल गरिएको छ।
ए ए
र अर्को यो बत्ती जाने समस्यालाई समाधान गर्नुपर्छ र यो काठको पोललाई पुरै विस्थापित गरेर स्टिलको पोल राख्ने कार्यक्रम थियो, त्यो पनि धेरै हदसम्म लगभग 70% पोलहरू फेरि सकिएको छ, त्यो नि द्रुत गतिमा अगाडि बढिरहेको छ।
ए ए
र अर्को कुरा मैले यो भूकम्पले क्षतविक्षत भएका विद्यालयका भवनहरूलाई विद्यार्थीहरूलाई नयाँ भवन दिने मेरो चाहना थियो, त्यो पनि अहिले पुरा गरिएको छ।
ए ए 72 सालको भूकम्पले।
र हाम्रो राईनास नगरपालिकामा रहेका 11वटा माध्यमिक विद्यालय र अरू लगभग 25वटा आधारभूत विद्यालयहरू छन्।
ए ए
करिब 36वटै सामुदायिक विद्यालयहरूमा अहिले नयाँ बिल्डिङ निर्माण गरिएको छ र विद्यार्थीहरूलाई आधुनिक नयाँ बिल्डिङमा हामीले पठन पाठन कार्य अगाडि बढाइरहेको छ। र समग्र हिसाब किताब गर्ने हो भने मैले राईनास नगरपालिकामा एक वडा एक खेलकुद मैदानको कार्यक्रम ल्याएँ र नगरपालिका स्तरको एउटा क्षेत्रीय स्तरको रङ्गशाला बनाउने कार्यक्रमहरू ल्याएँ, त्यसपछि एक वडा एक पार्कको कार्यक्रम ल्याएँ।
ए ए
यी धेरै कुराहरू मैले गरेँ र राइनास कोटलाई एउटा पर्यटकीय हिसाब किताबले अगाडि बढाउनुपर्छ भनेर राइनास कोट होमस्टेको अवधारणा ल्याइयो र नेपालकै उत्कृष्ट होमस्टेको रूपमा पनि पुरस्कार भयो।
ए ए ए ए
र राइनास कोटबाट प्याराग्लाइडिङ उडाउने भनेर त्यहाँ संरचना तयार गर्ने काम भयो र अहिले प्यासेन्जर भएको खण्डमा नियमित प्याराग्लाइडिङ उडाउने व्यवस्था पनि बनाइएको छ।
ए ए
यी कुराहरू हामीले सम्पन्न गरेका छौँ। र मैले अर्को मेरो परिकल्पनामा रहेको यो चेपेमा ठुल्ठुलो चाहिँ बाँधहरू निर्माण गर्ने र पोखराको जस्तै एउटा फेवाताल जस्तै एउटा ताल निर्माण गर्ने र माथिबाट प्याराग्लाइडिङ उडाएर रोमान्टिक गर्ने र त्यहाँ बोटिङको व्यवस्था पनि गर्ने मेरो कल्पना थियो।
ए
त्यो काम चाहिँ बाँकी छ र अरू काम चाहिँ प्रारम्भ भएका छन्।
ए जे होस्, घोषणापत्रमा चाहिँ जे जे कुराहरू लेख्नु भएको थियो लगभग लगभग पुरा भयो भन्दा हुन्छ है।
घोषणापत्रमा गरिएका लगभग 60% कामहरू सम्पन्न गरिएको छ।
ए ए
अरू 40% काम चाहिँ बाँकी छ। जहाँसम्म यो राइनसको विकासको पूर्वाधारको हामीले सुरुवात गरेका छौँ। अब आगामी 5-10 वर्षपछि चाहिँ यो राइनस नगरपालिका चाहिँ एउटा विकसित नगरपालिकामा रूपान्तरण हुने मैले चाहिँ देखेको छु।
हामी पहिलोपटक राइनाससँग जोडिएका छौँ, म जोडिएको छु, तपाईँसँग म पहिलोपटक जोडिएको छु होइन। राइनासको अलिकति भौगोलिक अवस्था होइन, यहाँको सांस्कृतिक वस्तुस्थिति अलिकति जानकारी गराउनुहोस् हाम्रो दर्शकलाई।
राइनसको चाहिँ भौगोलिक अवस्था भन्नुहुन्छ भने अहिले मैले 57 किलोमिटरको यो चक्रपथ छ भनिसकेँ।
ए
त्यसपछि यसको चाहिँ नि राइनस चाहिँ भौगोलिक हिसाबले 72 वर्ग किलोमिटर यो नगरपालिकाको क्षेत्रफल छ।
क्षेत्रफल होइन यसको?
र यो एक वडाबाट अर्को यो चक्रपथ पुरै घुम्नको लागि बाई बस चाहिँ बाई मोटरमा चाहिँ हामीले 3 घन्टामा सबै वडाहरू घुमेर हिँड्न सकिन्छ।
ए ए
र यहाँ अलि तराई जस्तो सम्म क्षेत्र पनि छ, अलि माथि शीतल हुने पहाडिया क्षेत्र पनि छ।
ए ए
यो दुईटा विषम हावापानी भएको यो राइनस नगरपालिका हो। र यसमा चाहिँ हाम्रो यहाँ चाहिँ छेत्री, बाहुन, गुरुङ, मगर लगायतका यी अरू जात जातिहरूको बसोबास गरेको क्षेत्र नै हो।
ए ए ए
र भौगोलिक हिसाब किताबले हाम्रो समथर फाँटहरू छ, दुईवटा चाहिँ ठुल्ठुला सिँचाइ आयोजना छ। यो खाद्यान्नको हिसाब किताबले, तरकारीको उत्पादनको हिसाबले, माथिल्लो बेलामा फलफुल र पशुपालनको हिसाब किताबले यो चाहिँ एउटा राम्रो भौगोलिक वातावरण र भूगोलले राम्रो दिएको नगरपालिकाको रूपमा हामीले पाउँछौँ।
ए ए ए ए
तपाईँले अहिले राइनसकोटबाट गएर हेर्नुभयो भने हाम्रो नगरपालिकाको 10वटै वडा अवलोकन गर्न सकिन्छ। हरेक वडाका फाँट, हरेक वडाका चाहिँ विभिन्न कुराहरू देख्न सकिन्छ। र यो हिसाब किताबले यो सुगमताको हिसाबले पनि कम छैन, भौगोलिक हिसाब किताबले पनि राइनस नगरपालिकालाई विकासको गति अगाडि बढाउनको लागि खासै कुनै कठिनाइ छैन। त्यो हिसाब किताबले यो राइनस नगरपालिका चाहिँ तपाईँ आएर घुम्नुभयो, हिँड्नुभयो, डुल्नुभयो भने पनि कुनै किसिमको विकटता पनि छैन। देशको चाहिँ ठुल्ठुला सहरबाट पनि यो पहुँचमै छ।
हो
यहाँबाट पोखरा 2 घन्टा 2.5 घन्टामा पुग्छ, यहाँबाट चितवन 2-3 घन्टामा पुग्छ, काठमाडौँ 4 घन्टामा पुग्छ। यो ठुलो देशको चाहिँ राजधानीदेखि प्रदेशको राजधानीको हिसाबको दूरीको हिसाबले पनि यो राइनस नगरपालिका पहुँचमा रहेको कुरा म बताउन चाहन्छु।
र सेन्टरमा बिचमा परेको होइन?
र अर्को कुरा, राइनस नगरपालिकै भएर मध्य पहाडी लोकमार्ग जाने भएको हुनाले अब देशका विभिन्न ठाउँमा जानको लागि पनि सहज भएको कुरा म तपाईँलाई जानकारी गराउँछु।
जो सेन्टरमा पऱ्यो लमजुङ होइन, यो गाउँ, यो नगरपालिका चाहिँ होइन।
सेन्टरमा छ।
जस्तो यो नगरपालिकाको चाहिँ समृद्धि, विकास, उन्नति, प्रगतिको लागि चाहिँ प्रदेश, गण्डकी प्रदेश सरकारको चाहिँ सपोर्ट सहयोग चाहिँ कस्तो रह्यो?
हामीले
विशेष गरेर पछिल्लो क्रममा चाहिँ
प्रदेश र सङ्घ सरकारको बजेट राइनस नगरपालिकालाई राम्रै किसिमको परेको हामीले महसुस गरेका छौँ।
ए
अहिले यो चक्रपथको मैले अहिले कुरा गरेँ, एक घर एक धाराको कुरा गरेँ, तपाईँको स्टिल पोल फेर्ने, यो विद्युतको पोल फेर्ने कुराहरू गरेँ, यो स्कुलका बिल्डिङहरू बनाउने कुरा गरेँ। यी सबै कुरा प्रदेश सरकारको हामीलाई सपोर्ट भएको छ। प्रदेशको विगतको पहिलेको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको चाहिँ हामीलाई धेरै ठुलो सहयोग भएको छ।
ए ए
उहाँले चाहिँ यो रोड, यो सडक निर्माण गर्नको लागि, चक्रपथ निर्माण गर्नको लागि पनि प्रदेश सरकारबाट सहयोग भएको छ। स्टिलको पोल निर्माण फेर्नको लागि पनि प्रदेश सरकारबाट सहयोग भएको छ। यो एक घर एक धाराको कार्यक्रम सञ्चालन गर्नको लागि पनि प्रदेश सरकारबाट सहयोग भएको छ। हामीले राइनस बहुप्राविधिक शिक्षालय यहाँ खोलेका छौँ।
ए ए
त्यो राइनस बहुप्राविधिक शिक्षालय खोल्नको लागि पनि प्रदेश सरकारको तत्कालीन मुख्यमन्त्रीबाट मैले धेरै सहयोग प्राप्त गरेको छु र प्रदेश सरकारको कोअर्डिनेसनमा धेरै राम्रा कामहरू हामीले गरेका छौँ।
ए ए यो 5 वर्षको बिचमा काम गर्दा चुनौतीहरू चाहिँ के कस्ता भेट्नुभयो?
अब यो काम गर्दै जाँदा चुनौतीहरू त धेरै आउँछन्।
ठ्याक्कै त्यो सामना हरेक दिन जस्तो सामना गर्नुपर्ने चुनौती हुन्छ नि।
अब हाम्रो यो नगरपालिकामा कोही कोही बेला कार्यपालिकाका बैठकहरू अवरुद्ध भई, नगरसभाका बैठकहरू अवरुद्ध भई विभिन्न विवादहरू पनि रही।
ए ए
ती विवादलाई हामीले चाहिँ छलफल र बहस गरेर समाधान पनि गऱ्यौँ। अब हरेक काम गर्दै जाँदा, विकास निर्माणको नेतृत्व गर्दै जाँदा त्यसमा अवरोध नहुने कुनै ठाउँै छैन। त्यसमा राइनस अछुतो छ भन्न म सक्दिनँ। यहाँ पनि धेरै चुनौतीहरू रहे। यो चुनौतीका बावजुद हामीले यो 5 वर्षमा मैले जुन चुनावमा भनेको थिएँ, म एउटा युवा मान्छे भएको हुनाले युवा व्यक्तित्व निष्पक्ष नेतृत्व भनेर मैले एउटा नारा स्लोगन बनाएको थिएँ र मैले त्यो 5 वर्षमा मैले यहाँका राइनसवासी जनताहरूलाई तपाईँले सोध्न पनि सक्नुहुन्छ, यो 5 वर्षमा चाहिँ राइनसमा चाहिँ निष्पक्ष काम भयो, सबै कुनै पनि राजनीतिक हिसाब किताबले पूर्वाग्रही गरिएन, सबै मान्छेहरूलाई चाहिँ जनताहरूलाई चाहिँ सेवाको दृष्टिकोणले नगरपालिकाले सम्मानका साथ काम गर्यो।
ए ए।
र मैले यसो बुझ्दा तपाईँहरू मिडियाका साथीहरूले पनि बुझ्न सक्नुहुन्छ, 1 देखि 10 वटासम्म गएर बुझ्न सक्नुहुन्छ, राइनसको नेतृत्व यो 5 वर्ष निष्पक्ष सबै विकास निर्माणको हिसाब किताबले, बजेट वितरणको हिसाब किताबले सबै जनतालाई पहुँच हुने किसिमले, मजदुरलाई को पहुँच भयो, यहाँ महिलाहरूको पहुँच भयो, त्यसपछि दलितहरूको पहुँच भयो, सबै जाति जनजातिहरूको पहुँच हुने गरी हामीले चाहिँ बजेट वितरणको व्यवस्था मिलायौँ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ जनताहरूले सन्तोषजनक काम भएको, जस नगरपालिकाले धेरै ठुल्ठुला मेगा प्रोजेक्टहरू सञ्चालन गर्न नसके तापनि सानातिना प्रोजेक्टहरू हामीले सञ्चालन गऱ्यौँ।
ए ए।
सबै टोल टोल बस्तीहरूमा धुले बाटोहरू पुर्यायौँ। अब कुनै पनि टोलमा मोटर बाटो छैन भन्ने कुरा छैन, अब त्यसलाई स्तर उन्नति गर्न चाहिँ बाँकी छ।
ए ए।
तपाईँले राइनसकोटबाट प्याराग्लाइडिङबाट पनि हेर्न सक्नुहुन्छ, यहाँ सडकको सञ्जाल देखिन्छ, यहाँ ठुल्ठुला घरहरू हुने, यी सबै हामीले बनाएको ट्र्याकलाई चाहिँ स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने भने एउटा ठुलो यो टाउनको रूपमा विकास हुने चाहिँ देखिन्छ।
मेयर साहब, काम गर्दै जाँदाका चुनौतीहरू त यी भए होइन, काम गर्दा जाँदा चुनौती आउँछ, चुनौतीलाई पनि सहज तरिकाले चाहिँ तपाईँले चिर्नुभयो होइन। जस्तो नगरपालिकाको क्षेत्र अधिकारभित्र पर्ने होइन, जस्तो खोला हुनसक्छ, नाला हुनसक्छ होइन, अथवा भनौँ कुनै खनिज तत्त्व एउटा हुन्छ नि होइन, ठेक्कापट्टा, यो कुराहरूको चुनौतीहरू के कस्तो थियो यहाँबाट उसो हुने कुरा?
अब यो हाम्रो मर्स्याङ्दी र चेपे नदीको बिचको यो नगरपालिका हो र हामीले यो खनिज यो नदीजन्य पदार्थहरू हामीले चाहिँ लगभग 12-13वटा हाम्रो घाटहरू छ।
ए
हामीले चाहिँ यसलाई नियमित ढङ्गले इआई गर्ने र टेन्डर गर्ने गर्छौँ र जुन जुन घाटमा चाहिँ टेन्डर भएको छ र परेको छ ऊ व्यक्तिले त्यो सामानको प्रयोग गर्छ।
ए ए
नगरपालिकाको नियमअनुसार हामीले बनाएको कानुनअनुसार रोयल्टी तिरेर रोयल्टी अनुसार पैसा तिरेर चाहिँ उनीहरूले काम गरेका हुन्छन्।
ए ए ए ए भनेपछि त्यही अनुसार नै भएको छ भनेर बुझ्नु पऱ्यो होइन।
जुन जुन घाट चाहिँ ठेक्का लाग्दैन त्यो चाहिँ हामीले बन्द गरेर राख्ने गरेको छ र कोही मान्छेले त्यहाँ चोरी चकारी गर्यो, अनियमितता गर्यो भने उनीहरूलाई प्रशासन लगाएर समातेर ल्याएर हामीले कानुनअनुसार कारवाही गर्ने, जरिवाना गर्ने व्यवस्था पनि मिलाएका छौँ।
कानुन अनुसारको कारवाहीहरू चाहिँ हुने भयो।
त्यस कारणले यो हाम्रो सबै नियम प्रक्रिया नेपाल सरकार, प्रदेश सरकारको ऐन कानुनको परिधिमा रहेर हामीले इआई गरेर यो खनिजजन्य पदार्थको चाहिँ बिक्री वितरण गर्ने व्यवस्थापन गर्ने गरिएको छ।
व्यवस्थापन बिक्री वितरण चाहिँ गर्नुभएको छ। मेयर साहब, 60% काम 5 वर्षमा जे जे योजना र जे जे सपनाहरू देख्नु भएको थियो 60% सम्पन्न भएको रहेछ होइन। अब 40% बाँकी रह्यो, फेरि दोहोरिने हो कि एक अब स्थानीय तहको निर्वाचन आउँदैछ के?
अब मैले अब हाम्रो म लागेको राजनीतिक पार्टीले यसले 5 वर्षमा राम्रो काम गर्यो, जनताको मन जित्ने काम गर्यो भन्ने लागेको छ। सबै पार्टीका शुभचिन्तक कार्यकर्ताहरू, आम जनताहरू, एउटा पार्टीले मात्रै नभइकन पार्टीले त एउटा टिकट दिने कुरा गर्ला, तर आम जनताहरूले पनि राम्रो काम गरेको भन्ने महसुस भयो भनिदिनु भयो र पार्टीले चाहिँ तपाईँ फेरि पनि दोहोरिनु पर्छ भन्ने कुरा गर्यो, पार्टीले निर्णय गर्यो भने म तयारी अवस्थामा छु, नै भन्ने छैन।
ओहो, हामीलाई यही मेयर चाहिन्छ भनिदिनु भयो भने होइन। ए ए नाइ नभन्ने।
कतिपय मैले ल्याएका कुराहरू, यहाँ राइनसको हस्पिटल पुरा गर्ने कुराहरू छन्, यो रिङ रोड पुरा गर्ने कुराहरू छन्, यो त्यसपछि यो राइनस्टार सिँचाइ आयोजना पुनर्निर्माण पुरा गर्ने कुराहरू छन्, अरू एक धार एक धाराका कार्यक्रमहरू अरू बाँकी कुराहरू छन्, यो स्वरोजगारका कुराहरू छन्।
ए ए
मैले चाहिँ यो ठुल्ठुलो चाहिँ नि यो तरकारीको हब बनाउने, दुधको हब बनाउने, फलफुलको हब बनाउने भनेको छु।
ए ए
ती मेरा कतिपय कुराहरू बाँकी छन्। चेपेमा चाहिँ ठुलो ताल बनाएर चाहिँ बोटिङ गर्ने, माथिबाट प्याराग्लाइडिङ उडाउने, ती सबै सपनाहरू जुन छन् त्यो पुरा गर्नको लागि फेरि अरू दोहोरिएर 5 वर्ष काम गर्ने मलाई अवसर मिल्यो भने म पुरा गर्ने मेरो सोच विचार छ। त्यसको लागि पहिलो नम्बर त पार्टीले उम्मेदवारी दिनको लागि निर्णय गर्नु पर्यो, त्यो भयो। त्यसपछि जनतामा जानु पर्यो, जनताले पनि यसले राम्रो काम गरेको छ, यो ठिक छ भन्ने खालको कुरा गर्यो भने नै भन्ने कुरा छैन।
नाइ चाहिँ नभन्ने होइन।
हामी सामाजिक राजनीतिक काम गर्ने मान्छे हौँ र हामीले कुनै नेतृत्व गरेरै हामी स्थापित भएर आएको। म यो राजनीतिक काममा लागेकै 20-25 वर्ष भइसक्यो।
ए ए
25-30 वर्षको मेरो राजनीतिक अनुभव मसँग छ र हरेक किसिमको सामाजिक नेतृत्व गरेर म समाजमा स्थापित भएको व्यक्ति भएको हुनाले फेरि पनि पार्टीले चाह्यो भने म दोहोरिन पनि सक्छु, जनताले चाहिँ अनुमोदित गरे भने फेरि म काम गर्नको लागि मेरो इच्छुक छु। किनभने मैले केही कुराहरू काम थालेको छु, त्यो काम पुरा गर्नको लागि पनि म आफै हुँदा अलि सहज ढङ्गले पुरा गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
हुन्छ मेयर साहब, समय र संवादको लागि यहाँलाई धन्यवाद।
मलाई यहाँ तपाईँको टेलिभिजन मार्फत राइनसको विकास निर्माण 5 वर्षका केही संक्षिप्त कुराहरू गर्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट तपाईँको मिडियालाई म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ राईनास नगरपालिकाका मेयर सिंहबहादुर थापासँग। पछिल्लो क्रममा गण्डकी टेलिभिजनले यो 5 वर्षको कार्यकाल कस्तो रह्यो भन्ने विषयमा विभिन्न जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेको छ। क्यामेरामा राजकुमारलाई धन्यवाद भन्दै अमृत कुमार भट्टराईलाई यो प्रस्तुतिबाट बिदा दिनुहोस्। नमस्कार।